साथीहरू, भुन्टी सिरियलको गत हप्ता आएको भागमा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकीतर्फ लग्न खोजिरहेका थिए, तर भुन्टी भने भूपेन्द्रले भनेको कुरा नटेरिकन थपक्क पछाडि फर्केर आफ्नै बाटो हिँड्छिन्। यसरी भुन्टी कहाँ हिँडेकी होलान् त? आजको यो भिडियोमा हामी गत हप्ता आएको भुन्टी सिरियलको भागमा के के भयो अनि आज आउने नयाँ भागमा भने के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। साथीहरू, भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले भूपेन्द्र अहिले भने धेरै परिवर्तन भइसकेका छन्। भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीमाथि शङ्का त गरेका छँदैछन्, त्यति मात्र नभएर भुन्टीले भनेको कुराहरू पत्याएका पनि छैनन्, जसले गर्दा अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध धेरै बिग्रदै गइरहेको छ। भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई प्रहरी चौकीतर्फ लिएर जान खोजिरहेका छन्। भुन्टी भने आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, मैले त्यस्तो केही पनि गरेको छैन भनेर भनि नै रहेकी हुन्छन्। तर पनि अहिले एकदमै ठुलो परिवर्तन भूपेन्द्रमा हामीले देख्न सक्छौँ। भूपेन्द्र अनि भीम जब प्रहरी चौकी पुगेका थिए अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई प्रश्न गरेका थिए, तब भने उक्त केटाले पनि भुन्टीकै नाम लिन्छ। ओ साथीहरू, जब भीमले आफ्नो भाउजूले नै यो सब घटनाहरू घटाएको हो भन्ने खबर सुन्छन्, तब भीमले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेका थिए। भुन्टीको घाँटी न्याकेर भुन्टीको ज्यान लिने कोसिस गर्दा धन्न भुन्टीलाई बचाउने त्यहाँनिर भूपेन्द्र थिए। भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई बचाएकै कारणले गर्दाखेरि भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीको विश्वास गरेका हुन्छन्। भुन्टीबाट यस्तो नराम्रो काम कहिले पनि हुन सक्दैन, भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भूपेन्द्र भनिरहेका हुन्छन्। त्यस पछाडि दुवैजना दाजुभाइले भने अब प्रहरी चौकी जाने भनेर निर्णय लिएका थिए। प्रहरी चौकी जाने अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटालाई नै गएर प्रश्न गर्ने, त्यस पछाडि भने सत्य कुरा के हो आफै थाहा हुन्छ भन्ने निष्कर्षमा पुगेर भूपेन्द्र अनि भीम दुवैजना प्रहरी चौकी पुगेका थिए। प्रहरी चौकी पुगेपछि भूपेन्द्रले भने त्यो केटालाई प्रश्न गर्दै तैँले आफै भूमिकामाथि यो सब गरेको होस् वा तेरो पछाडि अन्य कोही व्यक्ति छ भनेर भन्छन्। अनि त्यो केटाले पनि मैले आफै नभएर भुन्टीले अराए अनुसार नै यो सबै गरेको हो भनेर भन्छ। त्यो केटाले पनि भुन्टीकै नाम लिएर भुन्टीलाई फसाइदिन्छ। अर्कोतिर भुन्टी भने ममाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, मैले त्यस्तो केही पनि गरेको छुइनँ भनेर भनि नै रहेकी थिइन्। तर भुन्टीले भनेको त्यहाँ कसले विश्वास गर्थ्यो र कसैले पनि विश्वास नगरिकन उल्टै अहिले भने भूपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीलाई शङ्का गर्छन्। जब भूपेन्द्रले आफ्नी श्रीमती भुन्टी विरुद्ध सम्पूर्ण प्रमाणहरू फेला पार्छन् तब भने भूपेन्द्र रिसाउँदै घरतिर गएका थिए। भीम भने आफ्नो दाइ भूपेन्द्रलाई भड्काउँदै भाउजूलाई अब भने जेल नै हाल्नुपर्छ, भाउजूले नै यो सब घटनाहरू घटाएको भन्ने कुरा प्रमाणित भइसक्यो, यो केटाले पनि भाउजूले नै गर्दा यो सब गरेको हो भनेर भनिसक्यो, अब किन हामीले भाउजूलाई जेल नहाल्ने, जसरी पनि जेल हाल्नै पर्छ। विगतमा हाम्रो आमाले पनि भाउजूलाई दुःख दिनुभएको नै हो, भूमिकाले पनि दुःख दिएकी थिए। जब भाउजूको पेटमा भएको बच्चा पनि खेर गयो तब तपाईँले पनि भाउजूलाई घरदेखि निकालिदिएर भाउजू बौलाउनु भएको थियो। यो सबैको बदला लिनको लागि भाउजूले अहिले यो सब घटनाहरू घटाउनु भएको, त्यही भएर अब भने जसरी पनि भाउजूलाई हामीले जेलमा हाल्नै पर्छ भनेर भीमले भनिरहेका छन्। अर्कोतिर भूपेन्द्र भने अब घर जाउँ अनि घर गएर भुन्टीसँग सबै कुराहरू सोधौँ, त्यस पछाडि मात्र हामी निष्कर्षमा पुग्नुपर्छ भनेर अर्कोतिर भूपेन्द्रले भन्छन्। त्यस पछाडि भने हामीले भूपेन्द्र अनि भीम आफ्नो घर पुगेको देख्न सक्छौँ। घर गइसकेपछि उनीहरूले घरमा आफ्नी बहिनी भूमिकालाई घरको आँगनमा घाइते परेर बसेको अवस्थामा फेला पर्छन्। भूमिकाको अनुहारमा धेरै चोटपटक लागेको हुन्छ, त्यही भएर दुवैजना दाजुहरूले भूमिकालाई के भयो भन्दै प्रश्न गर्छन्। तेरो अनुहारमा किन यति धेरै चोटपटक लागेको भनेर प्रश्न गर्दा भूमिकाले भने तपाईँहरू गइसकेपछि भाउजूले मलाई मार्ने कोसिस गरे भन्दै झुटो आरोप लगाइदिन्छे, जसले गर्दा भूपेन्द्रको नजरमा भुन्टी झन नराम्रो देखिन्छन्। यसरी भुन्टीले नै यो सब घटनाहरू घटाएको भन्ने शङ्का त भूपेन्द्रलाई छँदै थियो, त्यसमाथि पनि भुन्टीले नै आफ्नी बहिनी भूमिकामाथि फेरि पनि कुटपिट गरी भनेको सुनिसकेपछि भूपेन्द्रको नजरमा भुन्टी नराम्रो देखिन्छन् भने भूपेन्द्र आफ्नी श्रीमती भुन्टीसँग झन धेरै रिसाउँछन्। त्यस पछाडि भने भूपेन्द्र रिसाउँदै भुन्टी भए ठाउँमा जान्छन्। अर्कोतिर भूमिका अनि भीम भने सँगै हुन्छन्। त्यहाँ भने उनीहरू साँच्चै नै भुन्टीले तँलाई कुटेको हो कि होइन भनेर भीमले आफ्नी बहिनी भूमिकालाई प्रश्न गरेका थिए। अनि भूमिकाले भने त्यहाँ कहाँ भुन्टीले कुट्नु, म चाहिँ भुन्टीसँग बदला लिन्छु, भुन्टीलाई कुट्नु पर्यो भनेर गएको थिएँ, तर त्यो भुन्टीलाई कहाँ कुट्न सकिन्थ्यो, उल्टै त्यसले मलाई कुटेर यो अवस्थामा पुर्याइदिई। अनि भूपेन्द्र दाईको अगाडि मैले साँचो कुरा भनेको थिएँ भने त दाजुको नजरमा म नराम्रो पर्थे, त्यही भएर मैले भाउजूको नाम लिएको, भुन्टीलाई फसाएर मैले राम्रो काम गरेँ नि भन्दै यसरी भूमिकाले भीमलाई प्रश्न गर्दा भीमले भने राम्रो काम गर्यौ भनेर भनेका छन्। जसले गर्दा अहिले भने हामीले यहाँनिर पनि भीम अनि भूमिका मिलेर भुन्टीलाई कति धेरै फसाउन खोजिरहेका छन् अनि उनीहरू कुन अवस्थामा पुगेर भुन्टीसँग बदला लिन खोजिरहेका छन् भन्ने कुरा त सजिलैसँग थाहा पाउन सक्छौँ। वास्तवमा भुन्टीको केही पनि गल्ती नहुँदाखेरि नै उनीहरूले भुन्टीमाथि नै यो सबै आरोपहरू लगाइरहेका छन्। उता भूपेन्द्र भने जब आफ्नी श्रीमती भुन्टी विरुद्ध सम्पूर्ण प्रमाणहरू फेला पारे अनि भुन्टी भए ठाउँमा गएर सबै कुराहरू मलाई सत्य सत्य भन भनेर रिसाउँदै कुरा गरिरहेका थिए। म प्रहरी चौकी पुगेर आएको अनि भूमिकामाथि दुर्व्यवहार गर्ने केटाले पनि तिम्रै नाम लियो, तिमीले नै त्यो केटालाई पैसा दिएर यो सबै घटना घटाउन लागेको भनेर त्यो केटाले भनेको छ। प्रमाणको रूपमा त्यो केटाले मलाई त्यसको मोबाइल फोन देखाएको थियो अनि त्यहाँ त साँच्चै नै तिमीले फोन गरेको थियौ, भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग तिमी किन फोनमा कुराकानी गर्यौ भन्दै यसरी भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीमाथि शङ्का गरेर भुन्टीलाई प्रश्न गर्छन्। अर्कोतिर भुन्टी भने मैले त्यो केटालाई फोन नै गरेको छुइनँ, म माथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भनेर भन्छन्। तपाईँले त मलाई विश्वास गर्नुहुन्थ्यो, मेरो पक्ष लिनुहुन्थ्यो, तर अहिले त तपाईँ पनि भीम अनि भूमिकाले जस्तै म माथि आरोप लगाउँदै हुनुहुन्छ। यदि तपाईँ मेरो पक्षमा हुनुहुँदैन थियो भने तपाईँका घर परिवारका सदस्यले मलाई मारिसक्थे भनेर पनि त्यहाँनिर भुन्टीले भन्थिन्। साँच्चै नै भन्ने हो भने साँच्चै नै भूमिका अनि भीमले 2-3 पटक त भुन्टीलाई मार्ने समेत कोसिस गरेका छन्। विगतमा पनि भुन्टीले धेरै दुःखहरू सहनु परेको थियो। त्यही भूपेन्द्रले साथ अनि सहयोग दिन्छन्, भूपेन्द्रले आफ्नो कुरा बुझ्छन् भनेर मात्र भुन्टी त्यहाँ बसेकी थिइन्। यही कुरा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रसँग गर्छिन्। तर उता भूपेन्द्र भने तिमीले त्यो केटालाई किन फोन गर्यौ भनेर प्रश्न गरिरहेका हुन्छन्। भुन्टीले भने फोन नै गरेको छुइनँ भनेर भन्छिन्। यहाँनिर भने भुन्टीले आफूले त्यो केटालाई फोन गरेको कुरा बिर्सिन सकेकी हुन्छिन्। विगतमा भुन्टीले साँच्चै नै त्यो केटालाई फोन त गरेकी थिइन्, तर भूमिकामाथि दुर्व्यवहार गराउन नभएर वास्तवमा त्यो केटालाई थर्काउनको लागि भुन्टीले फोन गरेकी थिइन्। भुन्टीले त्यो केटालाई फोन गरेर भूमिकालाई धोका दिने काम गरिस् भने म तेरो घरमै आएर बेइज्जत गर्छु भनेर भनेकी थिइन्। किनभने जब भुन्टीले भूमिका अनि त्यो केटाको सम्बन्धको विषयमा सबै कुराहरू थाहा पाएकी थिइन् तब भुन्टीले त्यो केटालाई फोन गरेर थर्काएकी थिइन्। त्यो केटाले भने भूमिकालाई धोका दिन लागेको थियो, त्यही भएर भुन्टीले त्यो केटालाई फोन गरेर थर्काएकी थिइन्। तर उक्त केटाले भने भूमिकामाथि दुर्व्यवहार गरिसकेपछि अहिले भने भुन्टीको नाम लिएर भुन्टीलाई फसाइरहेको छ। मैले आफै नभएर भुन्टीले अराए अनुसार नै यो सबै काम गरेको भनेर त्यो केटाले उल्टै भुन्टीलाई फसाइदियो। अर्कोतिर भने त्यहाँ घरमा भुन्टीले साँचो बोलिरहेको छिन् कि कसले साँचो बोलिरहेको छ त अनि कसले झुटो बोलिरहेको छ भन्ने कुराको टुङ्गो नै लाग्दैन। त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पनि अब तिमी प्रहरी चौकी जानुपर्छ भनेर भन्छन्। ओ साथीहरू, भूपेन्द्रले अहिले भने आफ्नी श्रीमती भुन्टीलाई प्रहरी चौकी लग्न खोजिरहेका छन्। भुन्टी भने मैले गल्ती नै गरेको छुइनँ, म किन प्रहरी चौकी जाने भनेर भन्छन्। यता भूपेन्द्र भने त्यस पछाडि आफ्नी श्रीमती भुन्टीलाई सम्झाउँदै अनि तिमी प्रहरी चौकी जानु पर्दैन त, भूमिकामाथि यो सब भएको छ अनि सत्य कुरा अझसम्म पनि पत्ता लागेकै छैन। अब तिमी प्रहरी चौकी गइसकेपछि उक्त केटासँग कुराकानी गरिसकेपछि कसले झुटो बोलेको छ भन्ने कुरा तब मात्र थाहा हुन्छ अनि मात्र सत्य कुरा सबैको अगाडि आउँछ। तिमी प्रहरी चौकी जानै पर्छ भनेर भूपेन्द्रले भन्छन्। यसरी अहिले भने अरू कसैले झुटो प्रमाण देखाएको भरमा नै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको विश्वासै नगरिकन भुन्टीलाई प्रहरी चौकी लिएर जान खोजिरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर यसरी भुन्टी भने अब प्रहरी चौकी जान्छे, जेल पुग्छे भनेर भूमिका अनि त्यहाँनिर भने भीम धेरै खुसी देखिन्छन्। ओ साथीहरू, अब भने भुन्टी जेल जान्छे भनेर उनीहरू त्यहाँनिर धेरै खुसी भइरहेका छन्। भुन्टी भने प्रहरी चौकी जाने बेलामा धेरै कुराहरू सोध्छिन्। श्रीमान अनि श्रीमती बीच कति धेरै फरक हुँदो रहेछ। जब भूपेन्द्र विरुद्ध झुटो आरोप लगाएर भीमले प्रहरी चौकी लग्न खोजिरहेका थिए तब मैले कति धेरै योजना बनाएर भूपेन्द्रलाई प्रहरी चौकी जेल जानबाट बचाएको थिएँ, तर श्रीमान अनि श्रीमती बीच कति धेरै फरक हुँदो रहेछ। यसो भन्दै भुन्टीले त्यहाँ धेरै कुराहरू सोध्छिन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि धेरै बिग्रदै आइरहेको छ। ओ साथीहरू, अहिले भने पूर्णिमाले आफ्नो श्रीमान टोकलेसँग एकदमै नराम्रो व्यवहार देखाउन थालिरहेकी छिन्। विगतमा जस्तो व्यवहार पूर्णिमाले आफ्नो श्रीमानलाई देखाउँथिन्, अहिले भने पूर्णिमाबाट हामीले त्यस्तो व्यवहार देख्न पाएका छैनौँ। जब पूर्णिमा अनि टोकलेले सहर आउने निर्णय लिए तब भने उनीहरूले अब सहर जाने अनि सहरमा नै आएर काम गर्ने निष्कर्षमा पुगेका थिए। उनीहरू सहर आइसकेपछि सहरमा नै बस्ने भनिरहेका थिए। यता टोकलेले पनि अब सहरमा नै बस्नुपर्छ कोठा खोजेर भनिरहेका हुन्छन्, तर टोकलेले भने काम भेटाउन सक्दैनन्। टोकलेले अझसम्म पनि काम पाएका नै छैनन्। टोकलेले काम नपाएर पैसा नकमाएपछि अहिले भने पूर्णिमा अनि टोकलेको बीचमा धेरै विवाद आइरहेको छ। पूर्णिमा भने आफ्नै बुवाको घरमा बस्न चाहन्छिन्, तर टोकले भने पूर्णिमाको बुवाको घरमा बस्न नै चाहँदैनन्। विगतमा जसरी टोकलेले त्यो घरमा बस्दा धेरै दुःख अनि पीडा सहनु परेको थियो, त्यही सोचेर टोकले भने त्यहाँ बस्न खोजेका छैनन्। तर पूर्णिमा भने आफ्नो श्रीमान टोकलेलाई कि त जागिर खाऊ भनेर धेरै तनाव दिइरहेकी छिन्। यही समयमा पूर्णिमाको आमा पनि अहिले बिरामी परेकी छिन्। ओ साथीहरू, पूर्णिमाको आमा पनि बिरामी परेको हुँदा टोकलेमाथि थप समस्या आएको छ। टोकले कामकै खोजीमा भुन्टीको घर पुगेका थिए। त्यहाँनिर भने भुन्टीले टोकलेको विषयमा सम्पूर्ण कुराहरू थाहा पाउँछिन्। दाई सहर आएको लामो समय भइसक्यो, तर दाईले अझसम्म पनि काम भेट्टाउन सकेका छैनन् भन्ने कुरा भुन्टीले बुझेको हुँदा भुन्टीले भूपेन्द्रको पैसा टोकलेलाई दिएकी थिइन्। केही पैसा सहयोग भुन्टीले यसरी दिँदा टोकलेसँग पैसा त हुन्छ, अनि त्यही पैसा टोकलेले भने गाउँमा भएको आफ्नो आमा बुवालाई सहर आउनको लागि पठाइदिएका छन्। ओ साथीहरू, टोकलेको आमा बुवासँग त सहर आउने पैसा पनि छैन, त्यही भएर टोकलेले त्यो पैसा आफ्नो आमा बुवालाई पठाइदिएका छन्। त्यस पछाडि टोकलेले भने अहिले अब आमा बुवाको उपचार मैले जसरी पनि गर्नुपर्छ, तर उपचार गर्ने पैसा नै छैन, त्यही भएर म अझ मेहनत गरेर काम खोज्छु भनेर टोकलेले भने काम खोज्न थाल्छन्। टोकलेले धेरै पटक काम खोज्छन्, तर पनि टोकलेले काम भने भेटाउन सक्दैनन्। कहिले होटलतिर गएर त कहिले कपडा पसलतिर, काहीँ पनि काम भने टोकलेले भेटाएका छैनन्। यता पूर्णिमाले पनि यो कुरा बुझिसकेपछि पूर्णिमाले त टोकलेलाई अब तपाईँ विदेश जानु भनेर सल्लाह दिएकी थिइन्, तर टोकले भने विदेश पनि जान चाहँदैनन्। बुढो भएको आमा बुवालाई गाउँमा छाडेर अनि आमा बुवालाई यो अवस्थामा पारेर म विदेश जाँदिनँ भनेर टोकलेले भन्छन्। यसरी टोकलेले पैसा नकमाएकै कारणले गर्दाखेरि पूर्णिमाले आफ्नो श्रीमानप्रति देखाउने व्यवहारमा यति ठुलो परिवर्तन आएको छ। अनि अहिले भने यो सबै घटनाहरू घट्नुमा टोकले अनि पूर्णिमाको सम्बन्ध बिग्रनुमा अरू कसैको नभएर टोकलेले काम नपाउनु नै मुख्य दोष हो। यता पूर्णिमाले पनि टोकलेसँग आफ्नो आमाको उपचार गर्ने पैसा नभएको कुरा थाहा पाएकी थिइन्। त्यही भएर पूर्णिमाले यो कुरा भुन्टीलाई भन्छिन्, तपाईँको आमा बिरामी पर्नु भएको छ, त्यही भएर आमालाई भोलि उपचार गराउनको लागि सहर ल्याउने अरे, अनि टोकलेसँग पैसा पनि छैन, तपाईँ पनि हस्पिटलमा आउनु भनेर यसरी पूर्णिमाले भुन्टीलाई फोन गरेर भन्छिन्। उता भुन्टीलाई त भीम, भूपेन्द्र अनि भूमिका तिनैजनाले प्रहरी चौकीतर्फ लिएर जाँदै हुन्छन्। त्यही क्रममा यसरी भाउजूको फोन आएर आमा बिरामी परेको कुरा सुनिसकेपछि त भुन्टी त्यहाँ भने छक्क पर्छिन्। आफ्नो आमा बिरामी परेको कुरा सुन्ने बित्तिकै भुन्टीको आँखाबाट आँसु झर्न थाल्छ भने आमासँग कुरा गर्ने मन भएका कारणले गर्दाखेरि भुन्टीले बुवालाई फोन लगाउँछिन्, तर भुन्टीका बुवाको फोन पनि उठ्दैन। त्यस पछाडि भने भुन्टीले गाउँमा भएकै आफ्नो दिदीलाई फोन गर्छिन्। दिदीलाई फोन गरेर आमालाई के भएको भनेर सोध्छिन् भने फोनमा कुराकानी गर्दा भुन्टीले आमाको दम बढेर आमा बिरामी पर्नु भएको कुरा थाहा पाउँछिन्। त्यस पछाडि भुन्टीले आफ्नो आमासँग कुरा गर्छिन्। आफ्नो आमासँग कुरा गरिसकेपछि भुन्टीलाई प्रहरी चौकीतर्फ लिएर जान खोजिँदै थियो। त्यही क्रममा भूमिकाले त्यहाँ भने भुन्टीको आमाको विषयमा नराम्रो कुराहरू गर्न थाल्छिन्। के भयो, आमा मरिछिन् कि क्या भन्दै यसरी त्यहाँनिर भने पूर्णिमाले भनिसकेपछि भुन्टी रिसले आगो भएर भुन्टीले भने सबैको अगाडि नै भूमिकाको गालामा एक झापड हान्छिन्। भीम भने त्यहाँनिर छक्क पर्छन् अनि भुन्टीसँग रिसाउँछन् पनि, तर भूपेन्द्र त्यहाँ शान्त नै देखिन्थे, किनभने भूपेन्द्रलाई त त्यहाँनिर भूमिकाको पनि गल्ती छ भन्ने कुरा थाहा थियो। तर पनि त्यहाँनिर भीम भने धेरै रिसाउँदै भूमिकालाई धेरै नराम्रो भन्न पुग्छन्। आफ्नो आमाको विषयमा नराम्रो भनेका कारणले गर्दाखेरि नै भुन्टीले त्यहाँ भूमिकाको गालामा एक झापड हानेकी थिइन्। भुन्टीले त्यसरी भूमिकाको गालामा एक झापड हानेको कारणले गर्दाखेरि भूमिका भने भुइँमा नै ढल्छिन्। हो साथीहरू, भुन्टीको झापड खाएर भूमिका भुइँमा नै ढल्छिन्। यता भूमिकाको कानको जाली पनि फुट्छ भनेर त्यहाँ भूमिकाले भनेकी थिइन्। त्यस पछाडि सबै कुराहरू शान्त भइसकेपछि भूपेन्द्रले भने भुन्टीलाई अब प्रहरी चौकीतर्फ जानुपर्छ भनेर भन्छन्, तर भुन्टी भने प्रहरी चौकीतर्फ जाँदिनन्। हो साथीहरू, भुन्टी थपक्क पछाडि फर्केर एक्लै हिँड्न थाल्छिन्। यसरी भुन्टी कहाँ गएकी हुन् अनि अहिले भुन्टी यसरी पछाडि फर्केर कहाँ गएकी होलान् भन्ने विषयमा हामीलाई कुनै पनि कुरा थाहा छैन। यो विषयमा हामीले आज आउने भुन्टी सिरियलको नयाँ भागमा थाहा पाउन सक्छौँ। साथीहरू, अब कुरा गरौँ आज आउने भुन्टी सिरियलको नयाँ भागमा के के होला भनेर। सायद आज आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले सम्पूर्ण सत्य कुराहरू थाहा पाउनेछन्। हो साथीहरू, भुन्टीमाथि लागेको यो सम्पूर्ण आरोपहरूको पछाडि भूपेन्द्रकै दुश्मनहरूको हात छ। भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रसँग बदला लिनको लागि भुन्टीमाथि यो सम्पूर्ण आरोपहरू लगाएर भुन्टीलाई फसाएका हुन्, जसले गर्दा भुन्टी अहिले सबैको नजरमा नराम्रो देखेकी छिन् भने भुन्टीमाथि यी सम्पूर्ण आरोपहरू लागेका छन्। अब भने भूपेन्द्रले पक्कै पनि भुन्टीमाथि यति धेरै आरोपहरू लाग्नुमा अरू कसैको नभएर आफ्नै दुश्मनहरू शङ्कर, भोला लगायतका व्यक्तिहरूको हात छ भन्ने कुरा भूपेन्द्रले थाहा पाउन सक्छन्। कथाको अर्को पाटोबाट हेर्दा भुन्टीलाई बचाउनको लागि भुन्टीको आफन्तहरू या भनौँ सुकुमाया अनि भुन्टीको डन दिदी पनि आउन सक्छिन्। सबै प्रमाणहरू लिएर अब भने सुकुमाया आउनुपर्छ अनि सुकुमाया आएर आफ्नी मितिनी भुन्टीलाई बचाउनुपर्छ भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू भने लेख्न नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।